हामीले 17 तारिक अब विश्वकर्मा पूजाको दिनदेखि चाहिँ आज हामीले अब हाम्रो हक अधिकार माग्नुको लागि बोनस, विशेष गरेर बोनसको लागि चाहिँ हामी अब यहाँ भेला हुनुपर्ने बाध्यता आयो। अब किन भनेदेखिलाई अब अहिले अब मैले सभा सुरु गर्नुभन्दा अगाडि यो अब तपाईँहरूलाई जानकारी गराएको मात्रै हो। यहाँ हामी अब अहिले को को उपस्थित भएको छौँ त भन्दाखेरि यहाँ हाम्रो पञ्चायत समितिका सदस्य श्रीमान सञ्जय ढकालज्यू पनि हामीसँग उपस्थित हुनुभएको छ। त्यसरी नै यो टिङलिङ शाखा भागोप्रमुख श्रमिक सङ्गठनका टिङलिङ शाखाका अध्यक्ष श्रीमान विष्णु लामिछानेज्यू पनि हामी समक्ष उपस्थित हुनुभएको छ। उसरी नै सेक्रेटरी भाइ भागोप्रम श्रमिक सङ्गठनका सेक्रेटरी भाइ प्रवीण थापा उहाँ पनि उपस्थित हुनुभएको छ। म स्वयं मिरिक महकुमा समिति सदस्य भागोप्रम श्रमिक सङ्गठनको, त्यसरी नै हाम्रा गार्डन बाबु हुनुहुन्छ, हेड बाबु हुनुहुन्छ, साथमा सबैको सहमतिमा। र आज हामीलाई एउटा क्लिप आएको थियो हिजो, बीजेपीको मण्डल अध्यक्ष पनि हुनुहुन्छ उहाँ विकास रिजालज्यू बीजेपीबाट। यो चाहिँ हामीलाई हिजो बेलुका एउटा भिडियो क्लिपै आयो, के भनेदेखि मालिक पक्षलाई अस्ति यो जम्मै श्रमिक सङ्गठन एउटै मञ्च भएर पार्वतीय कर्मचारी श्रमिक सङ्गठन पार्वतीय सामान्य मञ्च भन्ने एउटा श्रमिक सङ्गठन छ। त्यसमा सबै दार्जिलिङ टी स्टेटका सबै एउटा बगानका प्रतिनिधिहरू, ट्रेड युनियनका केन्द्र समितिका सदस्यहरू, पदाधिकारीहरू मिलेर एउटा यो समिति बन्नेछ। उनीहरूलाई चाहिँ अस्ति अब तपाईँहरूलाई एउटा युट्युब भिडियो फेसबुकतिर पनि आयो होला, प्रत्येक गार्डनमा पत्रचार गरेर म्यानेजरलाई एउटा पत्रचार गरेको यो बोनस विषय लिएर। त्यो हुँदा पनि हिजोसम्मको डेटमा, हिजो 16 तारिकसम्मको डेटमा कुनै मालिक पक्षले अस्ति एकपल्ट 8:33ले चाहिँ म बोनस दिनु सक्छु, त्यहाँभन्दा उता म बोनस दिनु सक्दिनँ भनेर हाम्रो ट्रेड युनियनहरूलाई पत्रचार गरेको थियो। त्यहाँदेखि उता त्यसमा 20%ले हामीलाई बोनस दिनुपर्छ भनेर हाम्रो श्रमिक सङ्गठनहरूले पनि मालिक पक्षलाई एउटा पत्रचार गर्यो। त्यसको पत्रचारको कुनै उत्तर आएको छैन अहिलेसम्म। नआउँदाखेरि चाहिँ अब 20%ले नै बोनस हामीले पाउनुपर्छ भन्ने हाम्रो एउटा टेक हो, अडान हो। हामी लिएरै छोड्छौँ पनि, कुनै हदमा गएर भए पनि हामी यो 20% बोनस लिएरै छोड्छौँ। अन्त यसको लागि चाहिँ तपाईँहरू सबैजना एक हुनुपर्छ। अब बगानमा त्यसरी नै अहिले यो 20% बोनस त हामीले भन्दैछौँ, तर मालिक पक्षले मिटिङ कल धरी गरिदिएको छैन। 20%को त कुरै पर राख्नुहोस्, यो बोनसको मिटिङ धरी राखिदिएको छैन मालिक पक्षले। त्यो हुँदाखेरि यो ढिलाइ भयो। अब यो हाम्रो नेपालीको महान चाड दसैँ आयो, यसले नै हाम्रो छोराछोरीहरूलाई खुसी बनाउनुपर्छ, पाहुनापात टार्नुपर्छ। अब हाम्रो त यो त अब हर्षोल्लास हो बोनस भनेको, दसैँ हाम्रो नेपालीको महान चाड हो। त्यसले गर्दा यति बेला हामीले रुजी भिजी गरेर मालिकलाई यत्रो उन्नति मुनाफा कमाइदियौँ र अहिले हामीलाई 20%ले बोनस दिनु पर्दाखेरि उसको यस्तो साह्रो बाधा अडचन हालिदिइरहेको छ। मेरो क्रप भएन अरे, एब्सेन्टिजम भयो अरे, ग्लोबल वार्मिङ भयो अरे, हो। अब दुनियाँभरको लान्छना अब यो अभियोगहरू लगाइरहेको छ हामीलाई। अब हुनु त अब यहाँ गुन्द्रुकै त 400 रुपियाँ किलोमा बिक्री भइरहेछ, दार्जिलिङ टी पो त हौ यो त, कस्तो लाटाले नबुझ्ने कुरो हौ यो। गुन्द्रुक 400 रुपियाँ किलो छ, यो त अर्ग्यानिक दार्जिलिङ टी पो त। अन्त त्यो 400-500मा बेचे भन्दा यो बुडबक हो, हामी पत्याउँछौँ? जे भन्दा पनि हुन्छ यो श्रमिकलाई। अनि ठिकाहरूमा त्यस्तै छ, हामीलाई कमाइ गरेर खानु दिएको छैन राम्रोसँगले। अन्त यो सबै हुँदाखेरि चाहिँ हामीलाई चाहिँ अब अरू कुरोलाई पर राखौँ, मेन भनेको अब यो हाम्रो बोनस हो। यो पछि अब यो कुनै सहुलियतहरू माग्ने कुरोहरू अलिक पछि मागौँला र हाम्रो यो अहिले चाहिँ मेन चाहिँ बोनस हो। बोनस चाहिँ हामीलाई 20%ले हुनैपर्छ। यहाँ हामी अहिले एकछिन अब सबैजना भेला भएर आज भोलि पर्सि यो हामी 4 दिन, आजदेखि 4 दिन 20 तारिकसम्म 45 मिनटको गेट सभा गर्छौँ। यहाँ भोलिदेखि कोही पनि मेलामा सिधै नजाइदिने, यहाँ आउने। अनि त्यहाँबाट हामी अब केन्द्र समितिसँग हाम्रो अब तालमेल भइरहन्छ, हामीलाई के निर्देश आउँछ तपाईँहरूलाई यो जानकारी गराउँछौँ हो। त्यसरी नै हुन्छ। अब भोलि नै गएर अब मालिक पक्षले मिटिङ कल गरिदियो भने त यहाँ फेरि गेट मिटिङ किन गर्ने होइन? हामी पनि अब केन्द्र समिति, शाखा समिति, समष्टि महकुमासँग हामी तालमेलमा बसिरहेको हुन्छौँ। उहाँहरूले हामीलाई जे निर्देश दिन्छ, आज हामीलाई जो निर्देश दिनुभएको छ त्यही हामीले गर्दैछौँ। र आजको अब यो सभा आजलाई यति नै हो। र यो विषयमा मेरोबाट भन्नु चाहिँ यति नै हो। यो विषयमा हाम्रो पञ्चायत सदस्य श्रीमान सञ्जय ढकालज्यूले पनि केही कुरो गरिदिनुहुन्छ भन्ने आशा राखेको छु।
सबैलाई नमस्कार। म ट्रेड युनियन त अहिलेसम्म गरेको थिइनँ र पनि एउटा पञ्चायत मेम्बर भइसक्यो आज तपाईँहरूको साथमा म आइरहेको छु। र तपाईँहरूको जुन चाहिँ खट्नी छ, तपाईँहरूले रोजीभिजी गर्नुभएको छ, आज यो 20%ले हुनुपर्छ भन्ने हामी सबैले अडान लिएर हामी सबैजना कोही पार्टीबाजी होइन, यो एउटा सबैले पाउने एउटा कुनै हाम्रो एउटा माथि महकुमा समितिमा एउटा युनियन बनिएको छ होइन। त्यो युनियनमा सबै हुनुहुन्छ, सबै पार्टीहरू हुनुहुन्छ र सबैजना मिलेर हाम्रो पाउने अधिकार चाहिँ हामी पाऊँ भन्ने म यही भन्छु।
धन्यवाद उहाँलाई। र पनि यहाँ टिङलिङ भागो ब्रह्म शाखा अध्यक्ष श्रीमान विष्णु लामिछानेज्यूको तर्फबाट पनि एक दुई शब्द केही राखिदिनुहोस् भन्ने अनुरोध गर्दछु।
नमस्कार सबैलाई है। अब आज थुप्रो अन्तरालमा अब तपाईँहरू अगाडि यो चाहिँ कसरी आयो त भन्ने पनि कतिलाई भएको होला है। तर यो कतिवटा गतिविधिहरू देखेर अहिले आएर एउटा पत्रचार भयो माथिल्लो लेभलबाट 12 तारिक यहाँ म्यानेजरलाई मैले रिसिभ गराएको। यो चिठी हेर्दाखेरि चाहिँ मलाई अहिले आयो बाढमा सत्ताधारी होस् या पक्ष होस् या विपक्षको पार्टी सबै एउटा युनियन हिलको युनियनहरू मिलेर यसमा जिएनएलएफ पनि छ, गोजमुमो छ, बिजिपिएम पार्टी पनि छ, बीजेपी पनि छ, हिल तृणमूल पनि छ, टिएमसी पनि छ, टाकटुक गरेर यहाँ एउटा पत्रचार म्यानेजरलाई गरेको छ तपाईँहरूको खातिरमा। यो हेर्नुहोस्, सबको साइन छ यहाँ होइन। यो 20% बोनस चाहिँ हुनैपर्छ भन्दाखेरि चाहिँ मलाई पनि अलिकति जाँगर चल्यो र त्यसले गर्दा आएको। आफ्नो हक र अधिकारको लागि हामी जति बेला पनि आएर मुखैमा आएर 25 दिन बाँकी छ होला दसैँ आउनु, गिडगिडाउनु पर्छ। अब तपाईँहरू टेन्सन नलिनुहोस्। अबदेखि उता अहिले फिलहालमा हामीलाई एउटै मुद्दा छ, बोनस। बोनस कसरी फत्ते गर्ने।